हेलो, आज मेहनत गर्नु पऱ्यो नि आज।
हेर मेरो माथि।
हेर त, दिनको सुरुवात म मेहनतबाट सुरु गर्छु, मेहनतिलो कामबाट। आजको मेहनतिलो काम के हो त है?
कपाल काट्ने।
हेलमेटले के चाहियो अरे तिमीलाई चाहिँ फेरि? ओढनी के हो त्यो बेबी? ए ल, के भन्छ बिर्सेँ मैले।
हेरे।
ए मैले बुझेँ, पाएँ भने।
रेडी गरेर साँच्ची।
ओइ ढोका खोल्न,
साले मेरो चप्पल रे।
ढोका खोल, ढोका खोल्यो अब यसले।
ल।
छिटो गर, छिटो गर, छिटो गर।
ढोका त खोलिहाल्छु त, बाइक स्टार्ट।
बुम बुम बुम, कपाल काट्न त आउनु पऱ्यो नि। याप, म आएँ कपाल काटेर नुहाएर पनि। अब यहाँ म बस्छु। यहाँ रेडी भएँ म है, फ्रेस फिल पनि गरिरहेको छु म। धेरै भयो नि त कपाल काट्नमा, 2-3 महिना भएको थियो। अब चाहिँ हल्का फुल्का फ्रेस फिल गर्दै रहेको छु आज। अनि आज चाहिँ अब म पार्ट 3 पनि बनाउँछु है, यहीँ बसेर भन्नु पऱ्यो आज। अब धेरै कमेन्टहरू आइसक्यो, ढिला पनि भयो नि त। एक 1 विक भन्दा म डेली बनाउँछु भन्छु, भ्याउँदै भ्याउँदैन। झन् त्यो माथि म डिमोटिभेट पनि भएँ क्या। अस्ति सानोतिनो इन्सिडेन्ट पनि भयो, सानै भनौँ अब आफू मलाई चाहिँ ठुलै लाग्छ है, तपाईँहरूलाई सानै लाग्ला। युट्युबबाट मेरो कमसेकम $10-15 त्यो हरायो क्या, खै के गरेँ, इन्भ्यालिड कि क्लिक भनेर कति हरायो होइन, पैसा नै हरायो। अनि त्यसपछि त्यत्तिकै त्यो डिमोटिभेट पनि भयो क्या, एडसेन्सको पैसाले पनि हो। अनि त्यो माथि अलिकति काममा बिजी पनि भयो, हल्का फुल्का यताउता गरेर बिजी भएको थिएँ। मेरोमा चाहिँ एउटा यहाँ भाले छ कि कराकै गर्छ, दिनभरि कराउँछ, बेलुका पनि कराउँछ, डिस्टर्ब मात्र गर्छ। अनि आजको अब म पार्ट 3 पनि भन्छु, यहीँ बसेर आनन्दले है, मजाले सुन्नु। अलि लामो लामो पारेर भन्छु म, मजाले इन्ट्रेस्टिङ पारेर। आज चाहिँ भन्न जान्छु अब म पार्ट 3को कहाँनिर पुगेको थिएँ म, I think हस्पिटलकोमा पुगेको थिएँ होला म है। हस्पिटल ऊ आएको थियो, त्यसपछि त्यहाँबाट म भन्छु होइन, त्यहाँबाट भन्छु। जसले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनुहोस्, अनि लाइक, यो भिडियोलाई लाइक गरिदिनुहोस्। अनि म छिटै अर्को पार्ट पनि छिटो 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 ल्याउँछु। अनि आजको यो पार्ट पनि म लामो बनाउनु ट्राई गर्छु होइन, सक्दो ट्राई ठुलो ठुलो बनाउनु ट्राई गर्छु। जङ्गल कति राम्रो देखेँ आज। ल अनि अब पार्ट 3को लागि सुरु गर्न चाहन्छु म है, let's start. अनि कहानी पुगेको थियो त्यहीँ। अनि ऊ आयो होइन, अनि ऊ आएपछि ए के मिसिङ भयो, के मिसिङ भयो भनेर तपाईँहरूको दिदी नै मिस भयो है साँच्ची आज त। आजलाई सरी है, आज चाहिँ दिदी आउनुहुन्न, तपाईँहरूको दिदी आउनुहुन्न, कसैको दिदी कसैको भाउजू है, उहाँ चाहिँ आउनुहुन्न। उहाँलाई अब बिजी पनि भएर दुई चार दिनदेखि बिजी भइरहेको थियो ऊ है, बिजी पनि भइरहेको थियो। अनि त्यो माथिदेखि आज झन् हल्का फुल्का बिरामी भइसक्यो, पेट दुख्ने भएको होला, पेट दुखिरहेको थियो भनिरहेको थियो। अनि अहिले सुतेको छ, एकदम सुतेको छ। मलाई चाहिँ कमेन्टमाथि कमेन्ट होइन, मेसेजमाथि मेसेज, सबैले मेसेज गर्नुभयो पार्ट 3 कहिले आउँछ, पार्ट 3 कहिले आउँछ भनेर। मैले चाहिँ अब बनाउनु त पऱ्यो नि। अब उसलाई अब बिरामी भएपछि उसको त्यही हो, महिना महिना बिरामी हुन्छ, त्यही भएर आज म चाहिँ बनाइदिइहाल्छु है। म एक्लैले बनाउँछु, माइन्ड नगर्नु होला है। एक्लै मात्र आयो भाइ, एक्लै मात्र आयो भनेर नसोच्नु है। भाइ दाइ जे मायाले जे जे मान्नुहुन्छ है। अब ऊ नभएकोले म चाहिँ सरी भन्छु है, एकदम सरी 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 भन्छु। अब छैन ऊ है, मैले ट्राई उसलाई वेट गर्नुपर्ने हो, त्यही पनि अब ढिला भइसक्यो जस्तो लाग्यो है, एक हप्ता भइसक्यो अलरेडी, अनि त्यही भएर नि हो है। अनि माया गर्नुभएको छ, सबैले माया गर्नुभएको छ, त्यही माया त अब कन्टिन्युस राख्नु पऱ्यो नि त मैले पनि, होइन त। अनि अब दिदी नआउनु भएर ओहो दिदी मिसिङ भयो नभन्नु होला है, मैले सरी भनिसकेको छु। ल अब म सुरु गर्न चाहन्छु। अनि ऊ हस्पिटल आयो, हस्पिटल आएपछि अनि मम्मीसँग कुरा गऱ्यो होइन। मम्मीसँग मिठो मिठो अलिक हुन्छ नि, अब मायाले, अब मम्मीले मायाले कुरा गर्नुभयो उसँग होइन। अनि त्यसपछि मायाले कुरा भयो, अब मलाई चाहिँ खुसी नै लागिरहेको थियो, मायाले कुरा गर्नुभयो। अनि त्यसपछि अनि ऊ पनि हुन्छ नि एउटा ह्याप्पी, अलिकति ह्याप्पिनेस भए जस्तो भयो कि ऊ पनि ह्याप्पी भयो। अनि ह्याप्पी हुँदाखेरि अनि एकैछिन कुरा गर्दा गर्दै पलमा अनि ड्याडी आउनुभयो। अनि ड्याडी पनि बोल्नुभयो होइन, राम्रोसित बोल्यो। अनि त्यसपछि उसलाई जानु नै हतार भइरहेको थियो नि त, अब जस त्यतिकै आएको मान्छे हो, अनि भेट्न मात्रै आउँछु भने आइरहेको मान्छे हो। त्यो बोल्दा बोल्दा ढिला भइसकेको थियो क्या, त्यही पनि खाजा खाएर जाउँ म पुऱ्याइदिन्छु भनेर अनि मैले खाजा खानु लगाएँ होइन। ड्याडी मम्मी म 3-4 जना चाहिँ खाजा खानु गयौँ। अनि खाजा खाँदाखेरि मम्मीले कुरा गर्नुभयो, अब यही रिलेसन राखिराख्ने हो कि अब यो रिलेसनलाई अझ नयाँ बाटो दिने हो होइन, नयाँ वे दिने हो कि भनेर भन्नुभयो मम्मीले। अनि दिने हो मम्मी भन्नुभयो होइन, भन्नु उसले पनि भन्यो होइन, मम्मीले पनि भन्नुभयो। अनि त्यसपछि ल ठिक छ नि त, कुरा गर, मम्मी ड्याडीसँग पनि कुरा गर, मैले मात्रै कुरा गरेर हुँदैन, मम्मी ड्याडीको के छ, मम्मी ड्याडीहरूको कुरा के छ त्यो पनि सोध भन्नुभयो म। अनि त्यसपछि कुरा गर्दा अनि त्यतिमा कुरा सकियो। अनि हामीले कुरा उसले कुरा गरेको थिएन, ऊ अलिक डराउँछ नि त। अनि उता चाहिँ मम्मीलाई मात्रै थाहा थियो, मलाई चाहिँ अब मम्मीलाई मात्रै थाहा थियो, उहाँको मम्मीलाई थाहा थियो। अनि त्यसपछि ड्याडीलाई कुरा गर्नु पर्थ्यो, अनि अलिक गरेनौँ है। अनि त्यसपछि हाम्रो सेकेन्ड भेट भएको चाहिँ उसमा हो, फन पार्कमा है, रत्न पार्क छ नि, फन पार्क हो, त्यहाँनिर भएको हो हाम्रो। अनि जस अब फर्स्ट टाइम भेट्दाखेरि सिधै फ्यामिलीसँग भेटेको, सेकेन्ड टाइम भेट्दा चाहिँ अलिकति हुन्छ नि अझै मनको कुराहरू, फिलिङ्सहरू अझ नजिक आएर सेयर गर्न पायौँ है। अनि त्यतिखेर फन पार्कमा नि म अब त्यतिखेर कलेजै थियो नि त, त्यहाँबाट सिधाएर आएँ म। अनि फन पार्कमा भेटेको थियौँ, सायद फोटो छ होला, हामी नानीको ममालाई टन्नै फोटो छ भने फर्स्ट भेट, सेकेन्ड भेट, थर्ड भेट हामी धेरै भेटेकै छैनौँ क्या, मिनिमम 7 हो कि 8 चोटि भेटेको छौँ होइन। त्यति छिटोमा इङ्गेजमेन्टदेखि फर्स्ट बोलेदेखिको लिएर होइन बिहेसम्म 7-8 चोटि भेटेको छौँ है। म सब त्यसमा डिटेलले भन्छु होइन, ला अब धेरै छैन होला, लास्ट पार्टै हाम्रो फाइनल हुन्छ होला है। अनि के भएको थियो भन्दाखेरि अनि त्यसपछि भेट्यौँ है, त्यो दिन पनि भेट्यौँ। अनि त्यसपछि फन पार्क घुम्यौँ, अनि मिठा मिठा गफ गऱ्यौँ, अनि फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ है। फर्स्ट टाइमै होला त्यतिखेरै होला, एउटा जो भिडियो स्न्यापच्याटबाट न एउटा सानो भिडियो बनाएको थियो, अनि त्यसको चाहिँ भिडियो नै हालेको थियो उसले सायद। त्यतिखेर त बनाएको थिएन हामीले होइन भिडियोहरू, टिकटकमा त्यतिखेर इन्ट्री गरेको थिएन हामीले है, एकाउन्ट सेकाउन्ट केही पनि बनाएको थिएन। अनि घुम्यौँ, अनि त्यसपछि त्यतिखेर अनि हामी घर, मैले घर पुऱ्याइदिएँ। अनि दुई चार दिनपछि चाहिँ अनि कुरा गरेँ क्या, ड्याडीलाई कुरा गर्नुभयो। अनि मम्मीले भनेपछि, उसले मम्मीलाई भनेछ यसरी भन्नुभएको छ भनेर सबै डिटेललाई भनेपछि मम्मीले चाहिँ अनि त्यो पनि डराउनुहुन्छ, मम्मी पनि डराउनुहुन्छ, अलिक स्ट्रिक्टै हुनुहुन्छ होइन। अनि मम्मीले भन्नुभएछ क्या, मम्मीले के भएर भन्नुभएछ, ड्याडीलाई भन्नुभएछ। अनि भनेपछि ड्याडीले त के भन्नु, केही नि भन्नु भएन त्यस्तो चाहिँ। अनि त्यसपछि यस्तो यस्तो कुरो हो भनेर मम्मी ट्याक्क भन्ने बित्तिकै ड्याडीले क्या, मैसँग कुरा गरिरहेको थियो नानी, बेलुकातिर मैसँग कुरा गरिरहेको थियो। अनि के हो त नानी यो यसो यसो मम्मीले भनेको कुरा हो के हो भनेर नानीलाई बोलाएर फोन गर्नु, के अरे बोलाउनु, म फोन गरिरहेको थिएँ। अनि ड्याडीले बोलाउनु भएछ उसलाई। अनि नानी त अब डराउँथ्यो कि, एकदम डराउँथ्यो। अनि त्यसपछि डराइ डराइ गयो क्या। अनि मलाई कल, त्यो दिन कल मैले उ गरेको थिइनँ होइन, कल होल्डमा राखेर जान्छु, होल्डमा राख भनेको थिएँ मैले, नगर्ने होस्, मलाई उसै डर लाग्छ भन्नु थाल्यो। अनि ल ल ल छिटो गएर आऊ भनेर अनि भनेको। अनि के हो कुरो भनेर, अनि यही हो उसले नै हो त्यही हो भनेछ कुरो। अनि त्यसपछि ड्याडीले केही पनि रियाक्ट गर्नु भएन। अनि खै फोटो देखा त भनेर भन्नुभएछ ड्याडीले। अनि देखाइछ फोटो। अनि फोटो देखाएर अनि केही पनि भन्नु भएन अरे क्या, जस्ट एउटा मुखमा स्माइल देखाएर फोटोहरू कुन कुन देखायो भने तिनवटा फोटो देखाएर चाहिँ क्या, एउटा चाहिँ मेरो स्विमिङवाला, अनि त्यसपछि कुनवाला थियो एउटा स्विमिङवाला, गाडीवाला कि बाइकवाला, बाइकमा बसेकोवाला यो वाला, दुई तिनवटा फोटो देखाएको रहेछ। अनि त्यसपछि देखाउनु बित्तिकै अनि ड्याडीले नानीको मुख हेरेर स्माइल दिएर क्या, दिनुभयो अरे क्या। अनि नानीले पनि स्माइल दिएछ क्या। अनि हाँस्यो, दुईजना हाँसेछ। अनि त्यसपछि दुईजना हाँसेपछि अनि के भन्नु के भन्नु भएछ क्या नानीले। अनि त्यसपछि केही भन्न चाहिँ त्यो दिन। अनि त्यतिकै माथि आयो। अनि त्यसपछि कुरा गरेँ त नि, अँ गऱ्यो अरे। त्यसपछि त मिटिङ फिक्स गरिदिउँ नि त, यता घर उता घरको भनेर। अनि ड्याडीले पनि त्यस्तै त्यो भोलिपल्ट मैले भनेको थिएँ, भोलिपल्ट ड्याडीले ल कुरा गरौँ न त, गर्ने नि भने भए भनेर। अनि फेरि कुरा गर्न लगाउनु भयो कि ड्याडीले, ल भेट्ने। अनि म्यारिज ब्रोकर भन्ने नि भयो, हामी आफै बन्यौँ क्या हाम्रो उसमा होइन, हाम्रो लभ स्टोरी पनि त्यही हो, हामी आफै नै त्यही हो कि, हामी आफै नै ब्रोकर बन्यौँ होइन। अनि त्यसपछि यहाँ आएर ड्याडीले अनि फेरि उसले आफूले सुनायो, अनि मैले आफूले भनेँ ल भेट्ने रे भने। अनि त्यसपछि एक हप्ता कि एक हप्तापछि चाहिँ अनि भेट्न आउनुभयो, यहाँ आउनुभयो। अब फर्स्टमा अब के हो है, अचानक नबोलेको न केही गरेको, सिधा आएर भन्दा लाज पनि लाग्यो नि त, ड्याडी उताको ड्याडीहरूलाई पनि लाज लाग्यो, यता ड्याडीलाई पनि लाज लाग्यो। अनि धेरै कुरा गरेन, ए नानी यस्तो ल यस्तो रे यस्तो भन्नु, त्यो केही भन्नु त्यो बोलिएन त्यो दिन, बिहेको सेको कुरा निस्किएन होइन। ल यसरी भेटिहाल्यो होइन, हामी त अब आएको के रहेछ कुरो बुझ्नलाई सानोतिनो भन्ने ठुलो धेरै कुरा भएन, जस एक घन्टा जति कुरा भयो अनि जानुभयो होइन। अनि भोलि धेरै होइन, त्यसको एक हप्तापछि ल कुरो त यस्तो अनि हाम्रो चाहिँ के परेको थियो भने त्यो त्यही एक घन्टा कुरोमा अब अहिले बिहे गरौँ भन्यो भने नि अहिले चाहिँ के हुन्छ भने हाम्रो त त्यतिखेर ऊ परेको थियो नि त, जुठो परेको थियो, अब यतिखेर नगर्ने त्यति राम्रो त हुँदैन होइन, त्यही भएर नगर्ने कुरो आएको थियो। अनि नगरौँ अहिले बिहे, किन गर्नु भनेर। अनि त्यसपछि पछि हामी बिहे गऱ्यौँ है। अनि बिहेको कुरो निस्किएको थियो। अनि चोखिनु पर्थ्यो हामी दुईजना, उता नि यता नि हजुरआमा बितेको, उता नि हजुरआमा बितेको। अनि उताबाट चाहिँ हजुरआमाको बितेपछि चाहिँ बितेको त्यो एक वर्ष पुगेपछि मात्र उ गरौँला भनेर, पुगेपछि मात्र के भन्ने त्यो बिहेको अब लगन सगन जुराएर होइन के हेर्छन् र त्यो साइज जुराउने के भन्छन् नि, त्यसो जुराएपछि मात्र जुराउनु सुराउने होला भनेर भएको थियो होइन। अनि त्यति भनेपछि अब मैले पनि बिर्सेँ। जुराउँछु अनि चिनो सिनो हेराएर गर्ने भनेपछि चाहिँ अनि त्यसपछि चाहिँ हेरौँ नि भनेर। अनि त्यसपछि हाम्रो भयो नि त, त्यसपछि चिनो सिनो हेरौँ नि, अनि त्यसपछि कुरा अब जुठो चोकीसँग कुरा गरौँ हजुर भन्नुभयो उहाँले नि। अनि त्यसपछि ल नि त भनेर अनि भ्यालेन्टाइन डेमा पनि भेट्यौँ हामी। भ्यालेन्टाइन डेको फोटो पनि यहाँ राखिदिन्छु म है। यो भ्यालेन्टाइन डेमा भेटेको, फन पार्क पछि भ्यालेन्टाइन डेमा भेटेको म, अनि यो भ्यालेन्टाइन पछि त्यो उसमा भेटेको यो हो है। अनि त्यसपछि फागुन 15 गते मेरो बर्थडे है। म सोधिरहनुहुन्छ मेरो बर्थडे कहिले भनेर। मेरो बर्थडे चाहिँ फागुन 15 गते हो होइन। मेरो बर्थडे फागुन 15 गते। अनि बर्थडेमा विस गरेको नम्बर पनि के अरे मेसेज भनौँ न, फोन गर्दा ट्राई गर्दा गर्दा नउठाएपछि मेसेज चाहिँ यो गरेर रहेछ होइन। अनि त्यही दिन होला, त्यो दिन फेरि बर्थडेको दिन होइन, मैले सायद नानी रिसाई भन्न ठानेको थिएँ क्या। नानी रिसाएकै पनि थियो त्यो दिन है। किन रिसाएको भन्दा चाहिँ मेरै गल्ती थियो क्या, एउटा मेरै गल्ती भनौँ न। अनि के भएको थियो भने त्यो दिन चाहिँ उसले फोन विस गर्छु, फर्स्ट विस गर्छु भनेर फोन गरेर रहेछ। फोन गर्छु नै भनेको थियो पहिल्यैदेखि मलाई होइन। त्यही मैले मोबाइल लाउडै बनाएर राखेको थिएँ कि त्यही पनि सुनिनँ क्या। राति सुत्दा निन्द्रा डरै निन्द्रा लागेको थियो है, सुतेछु। अनि फोन गरेछु, उसले 20-30 चोटि फोन गरेछ क्या। अनि म बिहान उठेर हेरेँ नि त मोबाइल जब, अनि मोबाइल हेर्छु त ला आज त मार्ने भयो नानीले भन्ठाने। म गाउँ गएको थिएँ कि, खास गरी यहाँ पनि थिएन, म गाउँ गएको थिएँ नि त। जुठो पनि त्यही दिन चोकिने होइन, 14 बजी चोकिन्थ्यो। अनि म वहीँ थिएँ नि त, 14 बजी चोकेर बेलुका आउनु भ्याएन, वहीँ बसिरहेको थिएँ। अनि गाउँ चाहिँ सिन्धुपाल्चोक, अनि त्यहाँदेखि आउनु अनि वहीँ सिन्धुपाल्चोकमा भ्याएन क्या आउन त्यो दिन। अनि त्यसपछि फोन गर्दा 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 अनि थकाइ लागेको छ क्या, अनि रिसले चुर भएर सुतेर चाहिँ मान्छे बिहान त फोन गर्ने बित्तिकै है। अनि मैले त अब होस् कसैको विस पाएन, फर्स्ट विस उसबाट सुन्छु, जहिले सुन्ने 12 बजी सुने नि बिहान सुन्ने एउटै हो भनेर। अनि बिहान 7-8 बजीतिर फोन गरेँ, अनि दुईचोटि कि तिनचोटि फोनै उठाएन है। ला आज त मार्ने भयो मलाई भनेर मार्छु भन्ने ठानेको मैले, तर केही पनि भनिनँ। एकछिन चाहिँ रिसाई, अनि त्यसपछि फकाएँ। अनि म आउँछु ल तिमीलाई भेट्न आउँछु नि, मेरो बाबालाई म चक्लेट लिएर आइदिन्छु भनेर मिठो मिठो गफ गरेँ। अनि मेरो बाबालाई चक्लेट लिएर आइदिन्छु नि भनेर किटक्याट लिएर आइदिन्छु भनेर मुसुक्क हाँसेँ। अनि त्यसपछि मुसुक्क हाँसी भिडियो कलै गरेको थिएँ, पहिला चाहिँ फोन कल गरेँ, त्यसपछि भिडियो कल गरेको थिएँ। रिसाउन थाल्यो, अब फ्रेसै हेरेर भने यसलाई फकाउँछु भनेर। अनि त्यसपछि हिँडेँ म है, त्यहाँबाट 8 बजी 7 बजीतिर खाना नखाइकन हिँडेको थिएँ म। त्यहाँबाट हिँडेको नि 3 घन्टा 4-5 घन्टा लाग्थ्यो, जम्मा म 3 घन्टामा आइपुगेको थिएँ क्या। त्यस्तो चलाएर आएको क्या, जोस पानी पर्ला जस्तो पनि भइरहेको थियो, स्पिड चलाउनु पऱ्यो। अनि छिटै आएको थिएँ क्या म, 3 घन्टामा आएँ, 3 साढे 3 घन्टामा आएको थिएँ। फेरि यहाँ त्यही साँगाकै बाटोबाट आएर त्यहाँबाट उसलाई पिक नगरिकन ड्याडी र म गएको थिएँ नि त, त्यही भएर दुईजना तिरोबाट भइहाल्छ। अनि फेरि दुवैजना यहाँ आएर अनि फेरि लुगा लाएर अनि फेरि साँगा गएर होइन लिएर अनि पाइलट बाबा गएको हामी। पाइलट बाबासम्म जाँदाखेरि रिसाएर चुर भएको थियो है, रिसाउँदै थियो कि अझ रिसाउँदै थियो। अनि म गएपछि त हाँसी मुसुक्क हाँस्थेँ नि त, म गएँ जहिले हाँसेँ, अनि जहिले भेट्न जान्छु भनेर भेट्न आउँछु भनेदेखि चाहिँ जहिले मुसु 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 हाँस्छ कि। अनि पाइलट बाबा गयौँ, अनि त्यसपछि उसले गिफ्ट दियो है, मैले पनि चक्लेट दिएँ है। अनि त्यसपछि अब म पार्टी खुवाउँछु नरिसाउ न भनेर उसलाई फेरि खानेको मतलब छैन कि, बेलुका विस गरेकोमै रिसाएको छ। विस पनि यस्तो दामी गरेको छ हेर्नु त। अनि उसले फोटोसोटो हालेर विस पनि गरिरहेको छ। फोन कल चाहिँ जो छैन है अहिले, नत्र रेकर्ड नै थियो, 30-40 कल गरेको थियो। अनि विस गरेँ चाहिँ फेसबुकतिर विस गरेँ चाहिँ, अनि विस गरेर कराउँदै थिएँ, कराउँदै कराएन। अनि त्यसपछि अनि ऊ जहिले पनि फेरि बिरामी, त्यतिखेर पनि बिरामी नै भयो। अनि के भयो भन्दा मेरो बाइकमा जहिले चढे पनि ऊ बिरामी हुने हुने क्या, स्योर बिरामी हुने क्या, भनेन पनि स्योर बिरामी भयो भनेर सोचे पनि हुन्छ भन्ने पनि हुन्छ है। अनि के बिरामी भयो भने त्यतिखेर अनि ज्वरो आयो उसलाई। अनि ज्वरो त आयो आयो, त्यो माथि मेरो 15 गते फागुन 15 गतेको भोलिपल्ट हिउँ पऱ्यो क्या त्यहाँ, झन् चिसो लागिरहेको थियो उसलाई, झन् त्यो माथि पनि चिसो लाग्यो। अघिल्लो पानी पऱ्यो, त्यसको भोलिपल्ट हिउँ परिदिएर त्यत्तिकै भइदिएछ। अनि त्यत्तिकै भइहाल्यो। अनि बिस्तारै हाम्रो अब अझै बोल्यौँ है, बस्यौँ, मिठो मिठो कुराहरू सेयर भयो, अझ भित्रभित्र मनैदेखिको कुराहरू धेरै सेयर भयो, यतिसम्म सेयर भयो कि होइन। जे होस् अब हाम्रो धेरै भएको थिएन नि त, जम्मा अब मङ्सिरतिर बोलेको मान्छे, मङ्सिर 15 गतेतिर बोलेको मान्छे माघ फागुनतिर आउँदाखेरि मम्मी ड्याडीसँग कुरा पनि भइसक्यो, एउटा मनमा खुसी पनि भएको थियो, मम्मी ड्याडीहरू पनि कुरा भइसक्यो होइन। ल अब बिहे पनि फिक्स हुन्छ भनेर अब फिक्सै भनौँ न भइसकेको थियो होइन। अनि आफ्नो लभ पनि सक्सेसै, फुलै सक्सेस, आफ्नो मनैबाट सक्सेस भयो भने सक्सेसै भइसक्यो जस्तो। अब अरूको त यस्तो हुन्छ नि, अरूको जस्तो अब मिसअन्डरस्ट्यान्डिङ हुन्छ धेरैको रिलेसनमा होइन, त्यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ नहोस् भन्ने चाहिँ सबैको मन त्यही गर्छु, सबैको त्यही होस् भन्ने चाहन्छु है। मिसअन्डरस्ट्यान्डिङ चाहिँ अब यो रिलेसनमा धेरै नराम्रो हो क्या। अनि अब त्यो मिसअन्डरस्ट्यान्डिङहरू हाम्रोमा चाहिँ कहिल्यै हुँदैन क्या। अब हुन्छ रिलेसनमा मिसअन्डरस्ट्यान्डिङ नहुने चाहिँ हुँदैन होइन, त्यो हुन्छै हुन्छ, तर सक्दो नहोस्। अनि हाम्रोमा नि हुन्छ है, कहिलेकाहीँ हुन्छ, तर हाम्रो जति रिसाए पनि जति नै ठुस्के पनि ऊ हाम्रो जे गर्ने त्यो दिन कट्दैन क्या। रिसाएर भोलिपल्ट फेरि त्यही रिस भोलिपल्ट कन्टिन्यू हुँदैन क्या। सबैले भन्नुहुन्छ नि कमेन्टमा धेरै आउँछ, झगडा पर्छ कि पर्दैन, हाम्रो पर्छ, अति नै पर्छ, झगडा नपरेको दिन हुँदैन हाम्रो है। तर झगडा परेर नबोलेर बस्यो होइन, अब त्यो एउटै झगडाले अह त्यस्तो हुँदैन हाम्रो। एक घन्टामा, एक घन्टा पनि लाग्दैन है, 15 मिनटमा ऊ हाँस, म नै हाँस्छु ऊ नै हाँसिदिन्छ है, यत्तिकै कुरा सकिन्छ। हाम्रो झगडा सबभन्दा बढी पर्छ, रिजनै चाहिँदैन हामीलाई झगडा हुनलाई है, रिजन त थोपै चाहिँदैन होइन, रिजन त चाहिँदै चाहिँदैन क्या। हाम्रो झगडा एक्सट्रिम लेभलमा हुन्छ झगडा, फेरि त्यस्तो हाम्रो कुट्टकाट यस्तो यस्तो हुँदैन होइन, डिस्कस पर्छै पर्छ। अनि मलाई चाहिँ के लाग्छ भने लभमा झगडा नपरे मजा आउँदैन क्या, झन् भित्र आफूले मान्छेले बुझिँदैन जस्तो लाग्छ क्या। त्यही झगडा सर्ट आउट गरेर बस्नु नै म त लभ लाग्छ, त्यसै त्यही हो लभको मिनिङ, डेफिनेसन त्यही लाग्छ क्या।
जहाँ झगडा हुन्छ त्यहीँ माया हुन्छ। फेरि झगडा नहुने बेलामा नि लभ हुँदैन भन्नु खोजेको चाहिँ होइन, होइन। यसमा चाहिँ झन् अझै हाई लेभलको लभ हुन्छ भन्ने मान्छु है म चाहिँ। अब हुन्छ कहिलेकाहीँ इरिटेट लागिरहेको झगडा पऱ्यो भने चाहिँ अलिकति रिस उठ्छ, जस त्यतिखेर चाहिँ बेलुकै पर्छ होइन। बिहान झगडा परेको छैन, कहिले बढी भयो, जस हामी बोलिरहन्छ हिँडिरहन्छ होइन। जस आफ्नो डे टु डे काम चाहिँ हाम्रो अब जति झगडा भयो रिसायो नि हामी त्यसरी चाहिँ कामै नगर्नु, रिस उठेपछि त्यसो गर्दैनौँ होइन। अब चाहिँ यहाँ छता बसेर चाहिँ सबैले हेरे जस्तो फिल भयो मलाई होइन। आजलाई यतिसम्म भन्छु है, म किन सबै सकाउनु होइन। म लास्ट, अब लास्ट पार्ट हाम्रो पार्ट 4 हुन्छ होला। अर्को पालि तपाईँहरूको भाउजू, दिदी, बहिनी सब उसलाई ल्याउँछु म है, स्ल्यास उही हो नि त सबै, उसलाई ल्याउँछु सिधाउनुलाई, उसलाई एन्ड गर्न लाउँछु म है। मैले पार्ट 3 उसलाई भन्न लाउँछु भने तर पार्ट 3 मैले भन्नु पऱ्यो, सरी। पार्ट 1, पार्ट 2, पार्ट 3 मैले भने पार्ट 4 चाहिँ उसलाई म सक्दो ट्राई गर्न लाउँछु, उसलाई नै भन्न लाउँछु। अनि जसले सब्सक्राइब गर्नु भएको छैन गरिदिनु है। मलाई अझ त्यसै त म आजकल अझ युट्युबले अझ मलाई डिमोटिभेट गर्न खोजिरहेको छ होइन। मेरो त्यो हुन्छ नि भित्रको क्षमता, क्यापासिटी टेस्ट गर्न खोजिरहेको छ युट्युबले जस्तो लाग्छ मलाई कहिलेकाहीँ चाहिँ होइन। नयाँ नयाँ प्रब्लम दिइरहन्छ है, एउटा एउटा न्यु खोजिरहन्छ होइन। त्यही पनि म अब मोटिभेट भएर बस्छु। त्यसैले सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् है। अनि त्यसपछि हाम्रो टिकटकमा को कसले फलो गर्नु भयो भने टिकटकमा फलो गरिदिनुहोस्, अनि इन्स्टामा नि फलो गरिदिनुहोस्। त्यति मात्र होइन नि, हामीलाई धेरै माया पनि गरिदिनु है। लाइक कमेन्ट गरिदिनु कस्तो लाग्यो है। आजलाई यति नै होइन, अलिकति इन्ट्रेस्टिङ भएको छैन, मलाई आफैलाई इन्ट्रेस्ट लागिरहेको छैन क्या। इन्ट्रेस्टिङ भन्दाखेरि इन्ट्रेस्ट लागिरहेको छ तपाईँहरूलाई सेयर गर्नलाई, माया गर्ने मान्छेलाई सेयर गर्न मजा आइरहेको छ। त्यही पनि हुन्छ नि, अब ऊ नानी नभएपछि अलिकति मलाई सेयर गर्न नि हल्का गाह्रो गाह्रो अप्ठ्यारो अप्ठ्यारो भइरहेछ होइन। अनि बाहिरको नोइज पनि छ, हल्का छत पनि छ। अनि त्यसपछि आजलाई अब म कपाल सपाल काटेर फ्रेस भएर आएको थिएँ, अनि यसो सेयर गरिदिउँ भन्ने ठानेर अनि सेयर गरेको होइन। आजलाई यति नै। See you in next part. Bye.